नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। भोलिदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशनमा सरकारको नीति कार्यक्रम प्रस्तुत हुने, जारी भएका अध्यादेशहरू प्रतिनिधि सभामा पेश गर्ने कार्यसूची। दार्चुला टिङ्कर जोड्ने तुसारपानी कोठेधार सडकको 12 किलोमिटर क्षेत्रमा गाडी गुड्यो। रणनैतिक र सामरिक महत्त्वको सडकमा सधैँ बजेट अभाव। आउँदो मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण, कृषि उत्पादन भूमिगत जल सञ्चितमा प्रभाव पार्न सक्ने। मनसुन लक्षित गर्दै सुदूरपश्चिममा विपद पूर्व तयारीका काम तीव्र। विभिन्न जिल्लामा रणनैतिक स्थान छनौट गरी सशस्त्र प्रहरीका उद्धार बेस सञ्चालनमा। र देशभर विद्युत जडित क्षमता 4200 मेगावाट पुग्यो। 99% जनसङ्ख्या विद्युतको पहुँचमा। समाचार अब विस्तारमा। संघीय संसदको बजेट अधिवेशन भोलिदेखि सुरु हुँदैछ। यस्तै भोलि नै सरकारको नीति कार्यक्रम पनि प्रस्तुत हुने भएको छ। भोलि दिउँसो 4 बजे बस्ने संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा दिउँसो 3:45 बजे अघि नै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यलाई संसद सचिवालयले अनुरोध गरेको छ। त्यसअघि दिउँसो 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठक बस्नेछन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावलीको मस्यौदा पेश गर्नुका साथै सरकारबाट जारी भएका अध्यादेशहरू पेश गर्ने कार्यसूची पनि छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले 3वटा र 5 जना मन्त्रीले एक-एकवटा अध्यादेश पेश गर्ने कार्यसूची छ। नेपाली सेनाले दार्चुलामा निर्माण गरिरहेको टिङ्कर जोड्ने तुसारपानी कोठेधार सडकको 12 किलोमिटर क्षेत्रमा गाडी गुडेको छ। सेनाको कार्यक्षेत्रको सुरुवाती बिन्दु ब्यास गाउँपालिका 3 तुसारपानीदेखि वडा नम्बर 2 को दुमलिङसम्मको 12 किलोमिटर सडकको स्तरोन्नति भएसँगै शनिबार गाडी पुगेको हो।
शनिबार दुमलिङ गाउँमा सेनाका गाडी पुग्दा त्यहाँका स्थानीयले फुलमालाले स्वागत गरेका थिए। जोखिमपूर्ण तुइनको प्रयोग गर्दै आइरहेका तथा वर्षौंदेखि सडकको सपना देखेका दुमलिङवासीमा गाउँमै गाडी पुग्दा खुसीको सीमा छैन।
यो गाडी आयो सर, यो धेरै राम्रो भयो। अगाडिबाट त्यो आए थिएन, गाडी आएर हाम्रो नेपाल सरकार धेरै धन्यवाद, जनताको लागि यो धेरै सुविधा बनाइदियो।
आजकल अब गाडी पुगिसक्यो, गाडी पुगेर हामी धेरै खुसी भएको छौँ। गाडी आएर कुनै दिन कोही मान्छे इमर्जेन्सी केमा परेपछि गाडीमा सट्ट नेपाल जान पनि हुन्थ्यो, त्यही कारणले हामी धेरै खुसी भएको छ।
हाम्रो यो रोड त आइसक्यो, हामी त्यसमा धेरै खुसी त छौँ। तैपनि बर्खा मासको टाइममा अब यो रोड अवरुद्ध हुन सक्छ। हाम्रो नेपालको अब बेला टाइम टाइममा डोजर पनि भनेको बेला समयमा पुग्न सक्दैन र हामीले यहाँको वासीहरूले धेरैले यो ट्विनमा ज्यान गुमाएका छन् र हामीलाई सहज पनि ट्विनबाट पर्छ। खुसी पनि धेरै छु। रोडको पनि आवश्यक थियो, रोड पनि सडक पनि निर्माण भयो, यसमा गाडी पुग्यो, त्यसमा पनि खुसी छु।
तुसारपानीदेखि दुमलिङसम्मको करिब 1.5 किलोमिटर सडकको स्तरोन्नति गरेर दुमलिङ गाउँसम्म गाडी पुर्याउन सफल भएको तुसारपानी कोठेधार तिङ्कर सडक आयोजनाका प्रमुख सेनानी राजेश कटवालले बताउनुभयो। कुल 79 किलोमिटर मध्ये गत आर्थिक वर्ष 2081-82 सम्म 22.15 किलोमिटर सडकको ट्र्याक खोलिसकिएको नेपाली सेनाले जनाएको छ। आर्थिक वर्ष 2077-78 देखि निर्माण भइरहेको यो सडकमा आर्थिक वर्ष 2081-82 सम्म 3 अर्ब 74 करोड रुपियाँ खर्च भइसकेको छ। भारत र चीन जोड्ने रणनीतिक तथा सामरिक महत्त्वको यो सडकमा पर्याप्त बजेट विनियोजन हुन नसक्दा निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। सेनाले अहिले उपलब्ध बजेट तथा स्रोत साधनले भ्याएसम्म निर्माण कार्यमा तदारुकता देखाएको छ। बजेट अभाव झेल्दै आएको यो सडक आयोजनालाई सरकारले पर्याप्त बजेट र उच्च प्राथमिकता दिएर निर्माण कार्यलाई तीव्रता दिनुपर्छ। प्रकाश चन्द्र भट्ट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, दार्चुला।
जल तथा मौसम विज्ञान विभागले आउँदो मनसुनको अवधिमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। बर्खे धान लगायत खाद्यान्न बाली सहितको कृषि उत्पादन भूमिगत जल सञ्चितमा खडेरीले प्रभाव पार्ने विभागले जनाएको छ।
पछिल्लो समय विश्वव्यापी जलवायु परिवर्तनको असर नेपालको मनसुनी वर्षा प्रभावित हुने प्रवृत्ति बढ्दै गएको छ। मनसुन पूर्वको समय अर्थात् अहिलेको अवस्थामा भने एक सातादेखि लगातार वर्षा भइरहेको छ। पुरानो कालखण्डको प्रवृत्ति हेर्ने हो भने मनसुनको अवधि जेठ अन्तिमदेखि भदौ अन्तिमसम्मको 4 महिनालाई वर्षा ऋतु मानिन्थ्यो। मनसुन पूर्वको समयमा हल्का वर्षा र हावाहुरी मात्र चल्ने गर्दथ्यो। त्यसपछि मनसुन सुरु हुन्थ्यो। तर पछिल्लो केही वर्ष यता यी मनसुनका 4 महिना जेठ, असार, साउन र भदौमा वर्षा कम हुने गरेको छ। त्यसपछि लम्बेर दशैं र तिहारका बेला बेमौसमी वर्षाका रूपमा मनसुनको वर्षा ओहिरिने प्रवृत्ति बढेको विभागले जनाएको छ। यस वर्ष पनि सोही प्रवृत्ति दोहोरिने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले आउँदो मनसुनको अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। विभागले मनसुन अवधि आउँदो जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको रहने जनाएको छ। आसन्न मनसुनलाई लक्षित गर्दै सुदूरपश्चिम प्रदेशमा विपद पूर्व तयारीका कामहरू तीव्र पारिएका छन्। सम्भावित जोखिम न्यूनीकरण गर्न सशस्त्र प्रहरी बलले प्रदेशका विभिन्न जिल्लामा विपद उद्धार बेस स्थापना गरेको छ। सशस्त्र प्रहरीले रणनीतिक स्थान छनौट गरी उद्धार बेस सञ्चालनमा ल्याएको हो।
कैलालीको धनगढी, लम्कीचुहा र चुरेमा गरी 3वटा बेस स्थापना गरिएको छ। कञ्चनपुरको बेलौरी, डडेलधुराको सदरमुकाम र जोगबुढा, बैतडीको सदरमुकाम र पुर्चौडी, दार्चुलाको सदरमुकाम र बलाच, बझाङको सदरमुकाम र कालङ्गा, डोटीको सदरमुकाम र बुडर, अछामको साँफे र बुढाबगर तथा बाजुराको मार्तडी र कोल्टीमा विपद उद्धार बेस सञ्चालनमा ल्याइएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार विपद सुरक्षा बेस तथा मनसुन प्रतिकार्य टोलीले नियमित सुरक्षा जिम्मेवारीसँगै उद्धार तथा राहत कार्यमा केन्द्रित भएर काम गर्नेछन्।
समग्रमा समाजलाई विपद सचेतनामूलक समाज विकास गर्नको लागि उनी यो यस्ता प्रकृतिका बेसहरूले, मनसुन प्रतिकार्य टोलीहरूले स्थानीय स्तरमा, वडा स्तरमा, गाउँ टोल स्तरमा काम चाहिँ गर्नेछन् र त्यो कामको चाहिँ प्रारम्भ भइसकेको पनि छ।
बेसमा आवश्यक उद्धार सामग्रीसहित तालिम प्राप्त जनशक्ति खटाइएको छ, जसले विपदका बेला तत्काल उद्धार तथा सूचना व्यवस्थापनमा सहयोग पुग्ने विश्वास गरिएको छ। प्रदेशभर 11 जना गोताखोरलाई तयारी अवस्थामा राखिएको छ भने 300 जना विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षाकर्मीलाई आवश्यकता अनुसार विभिन्न जिल्लामा परिचालन गरिएको छ। स्थानीय तहसँग समन्वय गरेर समुदाय स्तरमा विपद स्वयंसेवक तालिम सञ्चालन गरिनुका साथै वडा तहसम्म सूचना सहज रूपमा पुग्ने गरी विपद सूचक समूह गठन गरिएको छ।
सुदूरपश्चिम प्रदेशमा सशस्त्र प्रहरी बलसँग 11 जना गोताखोर र करिब 300 विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिलाई सबै जिल्लाहरूमा हामीहरूले विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिलाई चाहिँ सबै जिल्लामा चाहिँ समानुपातिक किसिमले परिचालन गरेका छौँ भने गोताखोर चाहिँ यो मुख्यालय, बाहिनी मुख्यालयमै केन्द्रित रहेर यहीँबाट परिचालन भइरहेको विद्यमान अवस्था छ।
मनसुन सुरु हुनुअघि नै सुरक्षा निकायले पूर्व तयारीलाई प्रभावकारी बनाउँदै लगेपछि सम्भावित प्राकृतिक विपदबाट हुने मानवीय तथा भौतिक क्षति कम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्थानीय तह, सुरक्षा निकाय र समुदाय बीचको समन्वयलाई थप प्रभावकारी बनाउन सके विपद व्यवस्थापन अझ प्रभावकारी हुने सरोकारवालाको विश्वास छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। वैशाख 29 गतेसम्ममा नतिजा प्रकाशन गर्ने तयारी भइरहेको बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीले बताउनुभयो। कार्यालयले यसअघि नै एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने कार्यतालिका बनाएको थियो। विगतमा परीक्षा सम्पन्न भएको झण्डै 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको थियो। यसपटक भने एक महिनामा नतिजा सार्वजनिक गर्नका लागि सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच भएको छ। कतिपय केन्द्रमा उत्तर पुस्तिका परीक्षण सम्भव नभएकोमा जिल्ला तहमा पठाइएको हो। यसैबीच बोर्डले सूचना निकालेर नतिजा हेर्ने वेबसाइट सहितको सूची समेत सार्वजनिक गरेको छ। एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिनेछ। विद्यार्थीहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई आधिकारिक सर्ट कोड मार्फत नतिजा थाहा पाउन सक्नेछन्। नेपाल टेलिकमको 1600मा कल, एसएमएस र युएसएसडीमा मार्फत नतिजा हेर्न सकिने प्रबन्ध मिलाएको सूचनामा भनिएको छ। देशको कुल विद्युत जडित क्षमता 4296 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका ऊर्जा उत्पादकहरूले उत्पादन गरेको विद्युतका आधारमा क्षमता निर्धारण भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कुल जडित क्षमता 4500 मेगावाट भन्दा माथि पुग्ने मन्त्रालयको प्रक्षेपण छ। अहिले निर्माणको क्रममा 3000 मेगावाट क्षमताका आयोजना छन् भने निर्माणमा जान तयारी अवस्थामा रहेका आयोजनाको क्षमता पनि समान रहेको मन्त्रालयले जनाएको छ। देशभरको विद्युत चुहावट 12.5% सीमित भएको प्राधिकरणले जनाएको छ। सब स्टेशनको क्षमता विस्तार, प्रसारण लाइनको स्तरोन्नति तथा प्राविधिक उपाय अवलम्बन गर्दै चुहावट घटाइने मन्त्रालयले जनाएको छ। यसैगरी प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा बराबर पुगेको छ। यस्तै राष्ट्रिय विद्युत प्रणाली र वैकल्पिक ऊर्जाको स्रोतबाट विद्युतमा पहुँच पुगेको प्राप्त जनसङ्ख्या 99% बराबर पुगेको सरकारको दावी छ। कञ्चनपुरको बेलडाँडीका हरिकिशन राणाको मृत्यु घटनाको छानबिनका लागि आन्दोलन सुरु भएको छ। एक वर्ष अघि बेलौरी नगरपालिका 10 शिवनगरमा मृत भेटिएका राणाको अहिलेसम्म मृत्युको कारण खुल्न नसकेपछि पीडित परिवार आन्दोलित भएका हुन्। 2082 वैशाख 9मा राणाको शव बेलौरीको शिवनगर बाटो छेउमा आधा जलेको अवस्थामा शव भेटिएको थियो। राणा मृत्युको घटना हत्या, आत्महत्या वा दुर्घटना के हो भन्ने विषयमा अहिले पनि प्रहरी अन्यलमै छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानको समेत प्रतिवेदन सार्वजनिक भएको छैन। पीडितहरूले बेलडाँडी गाउँपालिकाकी उपाध्यक्ष शान्ति नाथ विरुद्ध किटानी जाहेरी दिएका थिए। नाथले भैँसी पालनका लागि लिएको अनुदानमा 12 लाख कमिसन माग्दा नदिएकै कारण राणाको हत्या गराएको पीडित परिवारको आरोप छ। अहिलेसम्म ठोस प्रमाण नभेटिएकाले केही भन्न सकिने अवस्था नरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी खडक बहादुर खत्रीले बताउनुभयो। सल्यानको श्रीनगर बस पार्क सञ्चालनमा आएको छ। बस पार्क सञ्चालनसँगै श्रीनगर बजार क्षेत्रमा देखिँदै आएको अव्यवस्थित पार्किङको समस्या समाधान भएको छ। अब साना ठूला तथा छोटो र लामो दूरीका सबै प्रकारका सवारी साधनहरू बस पार्क भित्रबाटै सञ्चालनमा आउने भएका छन्।
सल्यानको श्रीनगरमा आधुनिक बस पार्क निर्माण भएको छ। यसअघि बस पार्कको अभावमा सल्यानको श्रीनगर आसपासमा गाडी पार्किङको समस्या हुँदै गरेको थियो। शारदा नगरपालिकाले करिब 5 करोडभन्दा बढीको लगानीमा यहाँ बस पार्क निर्माण गरेको छ। आधुनिक बस पार्क निर्माणसँगै अब यातायात व्यवस्थापनमा सहजता आउने अपेक्षा राखिएको छ र यहाँ बसहरू अव्यवस्थित रूपमा पार्किङ हुँदा बजारको सौन्दर्य समेत नभएको सन्दर्भ थियो। अहिले अब यो बस पार्क बनेसँगै सल्यानको श्रीनगरमा एउटा सौन्दर्यता पनि थपिएको छ र यसले यो क्षेत्रको आर्थिक क्रियाकलापमा टेवा पुग्ने अपेक्षा पनि गरिएको छ।
प्यासेन्जरहरू पनि जो ग्राहकहरू यहीँ आएर चढ्ने मौका पाए, नत्र ठाउँ ठाउँबाट बसले ठाउँ ठाउँबाट रोक्दै हिँड्नु पर्थ्यो। अहिले ठिक समयमा आउने, ठिक समयमा जाने, सबैलाई सजिलो छ।
बस पार्कलाई व्यवस्थित गर्नुपर्छ। सबै प्रणालीका गाडीहरू हामीदेखि लिएर अन्य प्रणालीका गाडीहरू ल्याएर बस पार्कमा व्यवस्थित गरेर गाडी चलाइदिने, अन्य ठाउँबाट गाडी नचलाइदिने, अन्य ठाउँबाट गाडी जाने गाडीहरूलाई बरु कारवाही गर्ने। यो स्थानीय सरकारले अलि टाइटली पेलेर गएपछि यो व्यवस्थित हुन्छ।
यो सल्यान जिल्लाको बस पार्क भएको नाताले पनि यहाँ थुप्रै पेसा व्यवसायहरूमा जोडिएका जिल्लाबाट जिल्लादेखि बाहिरबाट आउनुभएका व्यवसाय साथीहरू यो बजारमा हुनुहुन्छ। त्यसले गर्दा यो बस पार्क बन्दै गर्दा मुख्यतः पेसा व्यवसायमा लागेका साथीहरूलाई चाहिँ गाउँ गाउँमा जानको निम्ति पनि अत्यन्त राम्रो भएको छ।
सङ्घ कर्णाली प्रदेश सरकार र शारदा नगरपालिकाको साझेदारीमा करिब 5 करोड 60 लाख रुपियाँ लागतमा निर्माण भएको बस पार्क 7000 वर्ग मिटर क्षेत्रफलमा सरकारी प्रति ऐलानी जग्गामा फैलिएको छ। बस पार्क परिसरमा दुईवटा 34 कोठे व्यापारिक भवन, 35वटा स्टल र 34वटा सटर रहेका छन्। साथै सार्वजनिक शौचालय, गेट, पार्किङ, फुटपाथ, नाला लगायतको संरचना निर्माण गरिएको छ। बस पार्क सञ्चालनको सम्पूर्ण जिम्मेवारी टेन्डर प्रक्रिया मार्फत Jay Bageshwari construction and suppliers Sharada नगरपालिका 2लाई दिइएको छ। सम्झौता अनुसार उक्त कम्पनीले शारदा नगरपालिकालाई वार्षिक 52 लाख रुपियाँ राजस्व बुझाउनेछ। यसबाट नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि हुनुका साथै सेवाग्राहीलाई सहजता हुने अपेक्षा गरिएको छ।
शारदा नगरपालिकाको नगर गौरवको यो आयोजना हो, सम्पन्न भएर सञ्चालनमा आइरहेको छ। करिब करिब त्यसको चाहिँ मोडालिटी भनेको कसरी सञ्चालन गर्ने भन्ने मोडालिटीहरू भन्ने सन्दर्भमा चाहिँ अब त्यो बसहरू त्यहाँ आउने रोकिने र केही चाहिँ सटरहरू भाडामा छन्, ठेकेदार कम्पनीले लिएको छ। लगभग लगभग करिब वार्षिक 52 लाख जस्तो राजस्वको त्यहाँ उठ्ने गरेको छ।
आधुनिक बस पार्क बनेसँगै सल्यानको श्रीनगर व्यवस्थित बन्दै गएको छ। तर आधुनिक बस पार्क सँगसँगै यहाँ थप चुनौतीहरू पनि देखा परेका छन्। आसपासका क्षेत्रबाट आउने पानी ढललाई व्यवस्थित गर्न सके यहाँ सजिलो हुने यहाँका व्यवसायीहरूको भनाइरहेको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ घोराहीमा निशुल्क जलन उपचार शिविर सञ्चालन भइरहेको छ। जिल्लामै पहिलो पटक जलन उपचार शिविर सुरु भएको हो। शुक्रबारदेखि सुरु भएको शिविर भोलिसम्म सञ्चालन हुने प्रतिष्ठानका निमित्त प्रमुख डाक्टर सुरेश रसाइलीले जानकारी दिनुभयो। शिविरमा जलन उपचार सम्बन्धी निशुल्क अपरेसन समेत भइरहेको छ। प्रतिष्ठानले यसै आर्थिक वर्षदेखि जलन उपचार सेवा सुरु गर्ने तयारी गरिरहेको छ। यसका लागि किर्तिपुर जलन अस्पतालसँग प्राविधिक सहकार्यका लागि सम्झौता भइसकेको र सुषमा कोइराला ट्रस्टको जलन अस्पतालसँग समेत सहकार्य गर्ने थप तयारी भइरहेको डाक्टर रसाइलीले जानकारी दिनुभयो। प्रतिष्ठानले चालु आर्थिक वर्षमै कम्तीमा 4 बेडको जलन एकाइ व्यवस्थापन गर्ने योजना बनाएको छ।
डोटीका ग्रामीण क्षेत्र र राजमार्ग आसपास बस्ने न्यून आय स्रोत भएका परिवारका लागि काफल आम्दानीको स्रोत बनेको छ। सहजपुर बोक्टान सडक खण्डका खडेउली, उत्तरकाडा, चिन्ने, विपिननगर लगायतका ठाउँ तथा भीमदत्त राजमार्ग आसपासका क्षेत्रमा अहिले काफल बेच्नेको चहल पहल छ। विद्यार्थीहरूले समेत विद्यालय समय बाहेक काफल बेचेर पढाइ खर्च जोहो गरिरहेका छन्। त्यस क्षेत्रमा अहिले काफल प्रति केजी 150 रुपैयाँका दरले बिक्री भइरहेको छ। काफल बेचेर राम्रो आम्दानी हुने गरेको बडीकेदार गाउँपालिका 2 के जयकली शाहले बताउनुभयो। उहाँले एक दिनमा करिब 1500 रुपैयाँ बराबरको काफल बिक्री गरिरहेको बताउनुभयो। विद्यालय गएर पढ्ने र विद्यालयबाट बिदा भएपछि काफल टिपेर बेच्ने गरेको विद्यार्थी जीवन चन्दको भनाइ छ। कारोबार हुने हप्ताको पहिलो दिन आज सुनको मूल्य तोलामा 1000 रुपैयाँले घटेको छ। अस्ति शुक्रबार कारोबार भएको मूल्यमा 1000 रुपैयाँले घटेर सुन आज तोलाको 2,98,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। सुनको मूल्य घटेको दिन आज चाँदीको मूल्य भने बढेको छ। चाँदी आज तोलामा 25 रुपैयाँले बढेर तोलाको 5300 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदीको मूल्य अस्ति शुक्रबार तोलाको 5275 रुपैयाँ थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि सुरु हुने संघीय संसदको बजेट अधिवेशनमा सरकारको नीति कार्यक्रम प्रस्तुत हुने, जारी भएका अध्यादेशहरू प्रतिनिधि सभामा पेश गर्ने कार्यसूची। दार्चुला टिङ्कर जोड्ने तुसार पानी कोठे धार सडकको 12 किलोमिटर क्षेत्रमा गाडी गुड्यो। रणनैतिक र सामरिक महत्त्वको सडकमा सधैँ बजेट अभाव। आउँदो मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण, कृषि उत्पादन, भूमिगत जल सञ्चितमा प्रभाव पार्न सक्ने। मनसुन लक्षित गर्दै सुदूरपश्चिममा विपद पूर्व तयारीका काम तीव्र। विभिन्न जिल्लामा रणनैतिक स्थान छनौट गरी सशस्त्र प्रहरीका उद्धार बेस सञ्चालनमा। र देशभर विद्युत जडित क्षमता 4200 मेगावाट पुग्यो। 99% जनसङ्ख्या विद्युतको पहुँचमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।